नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। पछिल्लो राजनीतिमा निकै सक्रिय रहनुभएको चितवन कालिका नगरपालिकामा अवस्थित कृष्ण आचार्य हाम्रो बिचमा हुनुहुन्छ। आज हामी उहाँको विषयमा पछिल्लो राजनीतिक अवस्था के छ र चितवनको उपनिर्वाचनको एउटा माहौल सँगसँगै कसरी योजना तयार भइरहेको छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ निगरानी दैनिकमा।
धन्यवाद निगरानी दैनिकलाई र यहाँलाई पनि।
पछिल्लो समय जुन चितवन उपनिर्वाचनको एउटा माहौल बनिरहेको छ, यसमा चाहिँ यहाँको भूमिका र यहाँले गर्नुभएको काम कर्तव्य चाहिँ के छ बताइदिनुहोस् न।
यसमा चाहिँ अब निर्वाचन अब वैशाख 10 मा हुने भनेर घोषणा भइसकेको छ, यो सर्वविदितै भइसकेको छ। र यसमा चाहिँ नि हाम्रो यो भर्खरै 6-7 महिना मात्रै भएको पार्टी, 6-7 महिना भयो पार्टी गठन भएको पनि, यसमा चाहिँ भर्खरै हामीले एउटा निर्वाचनमा ऐतिहासिक उपलब्धि नै प्राप्त गऱ्यौँ भन्नुपर्छ। र त्यसमा हाम्रो पार्टी केन्द्रीय सभापति रवि लामिछानेज्यूको सामान्य त्रुटि भनौँ या यसलाई चाहिँ नि उहाँलाई फसाउन खोजियो, फसाइयो र उहाँको चाहिँ नि अहिले उम्मेदवारी रद्द गरेर उहाँको सांसद पद, गृहमन्त्री, उहाँको अझ पार्टी सभापति पनि रद्द गरियो र पार्टी सभापति उहाँ त्यो नागरिकताको कारण थियो र तुरुन्त नागरिकता 10 मिनटको काम थियो त्यो। अब न्यायालयको फैसला, सर्वोच्च अदालतको फैसला हामीले मान्नु बाध्य नै थियो, मान्नु नै पर्छ। र अहिले उहाँ फेरि उहाँको सम्पूर्ण पद गृहमन्त्री लगायत उहाँको सांसद पद गइसकेपछि फेरि निर्वाचन आयोगले उपनिर्वाचन घोषणा गरेको छ वैशाख 10 गतेको लागि। हामी यहाँका कार्यकर्ताहरू सम्पूर्ण यो निर्वाचन तयारीको लागि हामी लागिसकेका छौँ। जस्तो कालिकाको हकमा भन्नुहुन्छ भने हामीले चाहिँ नि नगर पार्टी कार्यालय खोलिसकेका छौँ। योभन्दा अगाडिको मेरो भूमिका कालिका नगरपालिकाको निर्वाचन परिचालन कमिटीको संयोजक भएर काम गरेको थिएँ र हामीले आशा गरेको लक्ष्य पनि प्राप्त गरेका थियौँ। र यसपटक हामीले अब त्योभन्दा बढी हामीले यो निर्वाचन क्षेत्र नम्बर 2, चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा गत चुनावमा हामीले करिब 35,000 मतान्तरले उहाँलाई विपक्षीभन्दा 35,000 बढी मतान्तरले जिताएर, करिब 35,000 बढी मतान्तरले जिताएर पठाएका थियौँ भने उहाँको टोटल मत करिब 50,000 प्राप्त भएको थियो भने अहिले हामी 50,000 अन्तरले, विपक्षीको भन्दा 50,000 अन्तरले र विपक्षी प्रतिस्पर्धीहरूको जमानत जफ्त हुने गरी उहाँलाई हराउने तयारीमा लागेका छौँ एकदम द्रुत गतिमा। उहाँ अहिले झन् ठुलो शक्ति लिएर आउनुभएको छ। पहिला एउटा रवि हुनुहुन्थ्यो, अहिले 20औं रवि बनेर 20औं रविको ताप र राप लिएर आउनुभएको छ। पहिला एउटा आगो झिल्को हुनुहुन्थ्यो भने अहिले राँको लिएर आउनुभएको छ। राजनीतिमा उहाँले राँको बनाइसक्नुभयो, जुन त्यो झिल्काबाट राँको बनिसकेको छ, यसमा शङ्कै छैन। जनताहरूलाई उहाँको त्यो गृहमन्त्री भइसकेपछि 32-33 दिन मात्र रहनुभयो, जनताले चाहिँ नि छुट्टै आवास अनुभूति गरिसकेका थिए, विकासको अनुभूति। यहाँ उहाँले गृह लिनुभएको थियो। सरकारको पहिला अनुभूति भन्ने गृह मन्त्रालय रहेछ। विभिन्न प्रशासनिक क्षेत्र लगायत विभिन्न कार्यालयहरूमा काम गर्ने शैली अन्तको पनि राम्रै भयो। चितवनको हकमा धेरै परिवर्तन आइसकेको थियो र यहाँले अरूहरूलाई पनि सोध्न सक्नुहुन्छ।
यहाँले दिनुभएको अभिव्यक्ति सँगसँगै मैले प्रश्न गर्न चाहेँ, यहाँले 50,000 भन्दा बढी मतले जित्नुहुन्छ भन्दै गर्दाखेरि अन्य राजनीतिक दलहरूसँग, शीर्षक नेताहरूसँग बुझ्दाखेरि उहाँले चाहिँ अब रविको माहौल त्यति पहिलाको जस्तो सिर्जना छैन, कम हुँदै गएको छ, घटेको छ भन्ने पनि किसिमको प्रतिक्रिया दिनुहुन्छ नि, यसमा के भन्नुहुन्छ?
यो कदापि होइन। यो प्रतिपक्ष जो चाहिँ क्यान्डिडेट दिन तयारी हुनुहुन्छ उहाँहरूले भन्ने कुराहरू हो। त्यो प्रतिपक्षले अथवा प्रतिस्पर्धीहरूले भन्ने कुराहरू हो। हामी पहिले हार्छौँ भनेर त को चुनावमा आउँछन् होला प्रतिस्पर्धीहरू पनि। चुनाव भोट नहालिन्जेल त सबैले जित्छौँ भन्ने नै प्रचलन छ। म हार्छु भोट माग्न आएको भनेर त कसैले भन्दैन।
प्रतिपक्षलाई अलिकति नारा उचाल्न सहज छ। एउटा चाहिँ गृहमन्त्री समेत उपप्रधान तथा गृहमन्त्री हुनुभएको रवि लामिछानेको नागरिकतासम्म बनाउनु भ्याउनु भएको रहन्छ भन्ने किसिमका आरोप टीका टिप्पणी पनि छन् नि, यो सम्बन्ध चाहिँ के भन्नुहुन्छ?
त्यो त उहाँ सायद गृहमन्त्रीमा उहाँ जानुभएको हुन्थेन भने, गृहमन्त्रीमा यदि जानुभएको हुन्थेन भने उहाँको त्यो खोजी हुन्थेन होला। उहाँ जब गृहमन्त्रीमा जानुभयो देशका गम्भीर घटनाहरूको बारेमा उहाँले उठान गर्नुभयो, जस्तो निर्मला हत्याकाण्ड, अनि हाम्रो एकजना सभासद कोइरी, उहाँलाई चाहिँ नि पक्रने कुराहरू, यी यावत कुराहरूले गर्दाखेरि उहाँले पहिल्यै भन्नुभएको थियो, म भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले म लाग्नेछु, मलाई सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट कुनै अवरोध गर्न पाइने छैन, मलाई स्वतन्त्र काम गर्न दिनुपर्छ भन्ने पहिला नै राय व्यक्त गर्नुभएको थियो र उहाँले संसदमा तहल्का मचाउनु भएको थियो। अब उहाँलाई के भयो अरू पुराना नेताहरूलाई भने अहिले अब रवि लामिछानेले त साँच्चीकै अब उहाँहरू त पहिल्यैदेखि धेरै भ्रष्टाचारमा मुछिएका, धेरै मुद्दाहरूमा भएका नेताहरू त छन्, यहाँलाई पनि थाहा छ। ती नेताहरूलाई के भयो भने अब रवि लामिछानेले साँच्चीकै भ्रष्टाचारको जरो उखेल्ने भयो र यसलाई चाहिँ यसैको जरो उखेलेर यहाँ संसद भवनबाट गृहमन्त्रीबाट हुत्याइदिनु पाए, यसको उपचारै यही हो भन्ने जस्तो उद्देश्यले उहाँलाई चाहिँ सानो त्रुटि, न्यायालयको फैसला मान्नुपर्छ, सर्वोच्चको फैसला मान्नु सम्पूर्ण नागरिकको, यहाँ मात्रै नभएर सबै मुलुकहरूमा सर्वोच्च निकाय भनेको न्याय हो। न्यायालयले दिएको फैसलालाई, न्यायालयले गरेको फैसलालाई मान्नु नै पर्छ, त्यसमा कुनै दुई मत नै छैन, मान्नुपर्छ। तर न्यायालयले पनि न्याय गर्दाखेरि रवि लामिछानेको गृहमन्त्री पद, सांसद पद खोसेर फाइदा कसलाई भयो त? फाइदा हुने पक्ष नोक्सान के भएको थियो? त्यो उहाँलाई कारवाही गरेर फाइदा के भयो? उहाँलाई त कारवाही नगरेको भए, कारवाही गर्ने त त्यस्तो कुनै कारणै थिएन। उहाँले चाहिँ नि नागरिकता त्यो आखिरीमा 10 मिनटमा भयो नि, नियोजित तरिकाले शुक्रबार चाहिँ नि अफिस टाइम पछि फैसला गरेर बिचमा शनिबार थियो, शनिबार बाबा उहाँको उही दिन चाहिँ नि नागरिकता रिन्यू हुन सकेन। आखिरीमा त नागरिकता नम्बर त्यही रहेछ, सबै त्यही रहेछ, एकछिनमा भयो, 5 मिनटमा हुने काम रहेछ। उहाँ त अझ सिस्टम फलो गरेर लाइनमा बस्दाखेरि 20 मिनट आधी घन्टा कति लाग्यो, त्यो चाहिँ उहाँ लाइनमै बस्नु भएको थियो, मैले राखेको सिस्टममा उल्लङ्घन गर्दिनँ भनेर। र त्यस कारण उहाँलाई चाहिँ नि एउटा सामान्य न्युमा चाहिँ उ गरियो, यस्ता नागरिकता कतिका छन् कतिका
अब निर्वाचन आयोगले मिति तय घोषणा गरिसक्यो उपनिर्वाचनको लागि। पछिल्लो रणनीति र तपाईँहरूको योजना, कार्ययोजना चाहिँ कसरी छ, कसरी प्रचार प्रचारमा जाने अथवा रविलाई पनि त्योभन्दा मतान्तरले बढी जिताउने भन्ने तपाईँहरूको चाहिँ योजना छ या तपाईँहरू अब सेलाएर बस्नुहुन्छ?
सेलाउने त प्रश्नै छैन, हामी तातिसकेका छौँ, चितवन तातिसकेको। जुन दिन सर्वोच्चले चाहिँ नि उहाँलाई उहाँको विपक्षमा फैसला आयो त्यसपछि चितवन त तातेको तातै छ। त्यही दिन पनि सायद चितवनमा त्यो फैसलाको भोलिपल्टै ठुलो आन्दोलन हुनेवाला थियो, तर उहाँ शीर्ष नेताहरूले, हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले सुझबुझका साथ अहिले हामीले चाहिँ आन्दोलन गरेर यो आन्दोलनतिर जानु हुँदैन, सर्वोच्चको फैसला मान्नुपर्छ भन्ने चाहिँ निर्देशन गर्नुभयो। यतिसम्म कि तपाईँहरू झन्डा लिएर पनि चाहिँ आन्दोलनमा नजानु होला, किनकि तपाईँहरूको झन्डाको सहारा लिएर अरू कुनै विपक्षीहरूले गएर कोही तोडफोड गर्लान् र अनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउने खेल हुनसक्छ। त्यसकारण तपाईँहरूले संयमता अपनाउनु, संयमता अपनाउनु, संयमता अपनाउनुहोस् भन्नुभयो र हामी पनि संयमित भयौँ। तर पनि हामी अलि मेच्योर्ड बुझ्ने कार्यकर्ताहरूले भर्खरका युवाहरूलाई, हामीभन्दा युवाहरूलाई, हामीभन्दा कान्छा जनमानसहरूलाई भनौँ न अलि
के केन्द्रित गर्न चाहन्छु भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पद गइसकेपछि सर्वोच्च आदेशपछि उहाँले दिनुभएको राजीनामा सँगसँगै अन्य मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि मन्त्रालयबाट फर्किनुभयो, मन्त्री परिषदबाट।
हजुर हजुर हजुर
अब यसले चाहिँ कस्तो संज्ञा लिएको छ, यसलाई चाहिँ कस्तो आकलन पाउनु भएको छ जनमानसमा?
यस्तो भयो। अब के भयो भने अब जुन चाहिँ टार्गेट गरेर गृह मन्त्रालयमै बस्न नपाएपछि काम गरेर देखाउने मन्त्रालयहरू अरू खासै भएनन् र अनि चाहिँ यहाँ कार्यकर्ताहरूको पनि गृहमन्त्री नै जुन शीर्ष केन्द्रीय पार्टी सभापतिकै पद खोसिएपछि त्यहाँ बसिरहनु उचित छैन, बरु बाहिर निस्केर सरकारलाई समर्थन चाहिँ दिइरहने, अझै पनि समर्थन दिइरहेको छ हाम्रो पार्टीले र त्यो कारणले पनि हो उहाँहरूमा एक किसिमको तृष्णा पनि आएको हुनसक्छ र त्यहाँ जानुभन्दा बरु अब मन्त्रालयमा बसिरहनुभन्दा अबको चाहिँ चुनावको तयारी गर्न पनि सजिलो भयो त्यहाँ नबसिरहँदा, त्यो हुनसक्छ कि जस्तो लाग्छ मलाई।
अब म राष्ट्रिय राजनीतिपछि स्थानीय राजनीतिमा फर्केँ। यहाँको पालिकामा, कालिका नगरपालिकामा धेरै व्यथिति घटनाहरू पनि छन्, भ्रष्टाचारका कुराहरू पनि उठेका छन्। विगतमा लामो समयदेखि तटबन्धको निर्माणको कार्यमा पनि धेरै चरम भ्रष्टाचार भए अथवा त्यसमा कार्यान्वयन गर्न सकेन भन्ने पनि स्थानीयको गुनासो छ। यसलाई चाहिँ यहाँ पछिल्लो समय राजनीतिमा आइरहँदा, यहाँले आफ्नो राजनीतिको माहौल राम्रो छवि बनाइरहँदाखेरि चाहिँ अबको कार्यदिशा चाहिँ यहाँले कसरी अगाडि बढाउनुहुन्छ?
व्यथितिका कुराहरू हरेक ठाउँमा छन्, नभएका होइनन्। त्यही व्यथिति भयो भनेर नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। यो व्यथितिले चरमसीमा उल्लङ्घन गर्न थालिसक्यो, अब केही गर्नुपर्छ भनेर राजनीति मात्र जानेका नभएर काम गर्नुपर्छ भन्ने उद्देश्य लिएका युवाहरू, बुद्धिजीवीहरू र बुद्धिजीवी सर्कलहरू चाहिँ यसमा यो रवि अभियानमा गाँसिन पुगे र यो व्यतिथिलाई अब बिस्तारै हामी कम गर्दै लानेछौँ। र यसमा हाम्रो अहिले नै रवि लामिछानेले जितिसकेपछि विभिन्न समस्या र समाधानका लागि उहाँले चाहिँ नि पेटिका नै राख्नुभएको छ। जसलाई समस्या पर्छ उसले गएर त्यहाँ खसाउँछ, त्यो हामीले खोलेर हेर्छौँ। विभिन्न विभागहरू बनाइएको छ, जस्तो कृषि तथा सहकारी विभाग, सामाजिक सेवा विभाग, स्वास्थ्य विभाग, शिक्षा विभाग।
यहाँले कृषिको कुरा जोडिरहँदाखेरि मैले तत्कालीन समय उठाएँ, कालिका नगरपालिकाले बिउ बिजन भर्खर मकैको बिउ वितरण गर्यो सहकारी मार्फत।
हजुर हजुर हजुर,
त्यो मकै यति कुहिएको थियो, आधा मकै रोपेको ठाउँमा कतिपय मकै उम्रेका छन्, अधिकांश मकैहरू नष्ट भएर गएका छन्, उम्रेका छैनन्। अब त्यो कृषकको विषयमा चाहिँ यहाँको पार्टीले अथवा यहाँको चाहिँ एउटा सच्चा नागरिकको हिसाबले या यहाँको चाहिँ अभियन्ताको हिसाबले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसलाई यस्तो छ, अब यहाँ कृषिको लागि नगरपालिकामा पनि स्थानीय सरकार छ, स्थानीय सरकारमा कृषि महाशाखा छ। त्यो चाहिँ त्यो उमार शक्तिको के छ कति छ भनेर उहाँहरूले चाहिँ त्यो हेर्न पर्ने दायित्व उहाँहरूको हो, त्यो हेरिएन होला। अब यसरी चाहिँ किसानलाई अहिले मात्रै नभएर पहिल्यैदेखि मार परिरहेको थियो। यो हाम्रो चाहिँ संयन्त्र नै त्यस्तो छ। हामीले चाहिँ नि त्यो बिउ खरिद गर्दाखेरि कति पर्सेन्ट उमार शक्ति हो के हो, हामीले खरिद प्रक्रियामै अपनाउने कुराहरू थिए, ती चाहिँ अपनाइएन, त्यो कमजोरी हो र त्यसलाई सच्याउनेतर्फ सम्बन्धित निकायलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु।
अब पछिल्लो समय हामी दुध डेरीमा पनि पछिल्लो समय भ्रष्टाचार कुरा धेरै उठे, वनहरूमा उठिरहेका छन्। यिनीहरूको विषयमा चाहिँ यहाँहरूको चाहिँ अभियान, यहाँको खबरदारी, यहाँको चाहिँ पहल कतिको छ?
त्यहाँ पनि हाम्रो पहल रहिरहेको छ। सम्पूर्ण संस्थाहरूमा हामीले अहिले निगरानी राखेका छौँ। जस्तो कतिपय संस्थाहरूमा हुनुपर्ने समयमा चाहिने साधारण सभाहरू भइरहेका थिएनन्, त्यो सन्दर्भमा हामीले नै खबरदारी गऱ्यौँ। हामीले मिडिया मार्फत, फेसबुक अरू सामाजिक सञ्जाल मार्फत किन के कसरी भएन अहिलेसम्म साधारण सभा भनेर हामीले चाहिँ नि झकझक्यायौँ। त्यसपछि चाहिने साधारण सभाहरू पनि भएका छन्। दुग्ध डेरीको जुन पदमपुर दुग्ध उत्पादक सहकारीको भर्खरै मात्र भयो, त्यसमा पनि केही पदहरू खुल्ला र केही पदमा चाहिने सर्वसम्मत रूपले नेतृत्व चयन भइसकेको छ र त्यहाँ दुग्ध उत्पादक उसमा सहकारीमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यक्षता नै लिएको छ र अहिले विगतभन्दा केही राम्रोसँग चाहिँ नि सञ्चालन भएको चाहिँ नि जनमानसबाट सुन्नमा आएको छ। भर्खरै हो।
निर्वाचन क्षेत्र नम्बर 2 मा फेरि म फर्किएँ।
हस्,
अबको राजनीतिको माहौल चाहिँ के हुन्छ ठ्याक्कै भनिदिनुहोस् न।
अबको राजनीति माहौल भनेको यहाँ चाहिँ मैले सुनिरहेको छु कतिपय दलहरूले उम्मेदवारी नै दिने कि नदिने भन्ने उसमा छन्, किनभने उहाँहरूको मानसिकता नै भइसक्यो। रवि लामिछाने आएर यहाँ उभिएपछि जित्छ, भोट माग्न जानु पर्दैन होला, हामी त उठ्नु बेकार हो भन्ने पनि परिरहेको छ। केही दलका क्यान्डिडेटहरूले त उम्मेदवारी नै नदिने पनि मैले सुनेको छु। अब यो चुनावको कुरो भोलि भविष्यले देखाउला चुनाव।
म प्रसङ्गलाई फेरि स्थानीय सरकारतिर नै जोड्न केन्द्रित भएँ।
हस्, धन्यवाद।
पदमपुर खानेपानी परियोजना पनि धेरै चरम व्यतिथि र भ्रष्टाचार भएको कुराहरू गाईगुई सुनिन्छ। यसले चाहिँ अबको निकास के दिन्छ? वास्तवमा भ्रष्टाचार भएको हो त यहाँको स्थानीयको हिसाबले?
अब यसरी मैले भन्नुपर्दा अहिले त्यहाँ सत्य र तथ्य कुरो नआइकन भ्रष्टाचार भएको हो वा होइन भनेर मैले यसै यकिन गरेर अहिले भन्न सक्ने अवस्था छैन। त्यसमा त्यहाँ छानबिन हुने भन्ने कुरो पनि चलिरहेको छ र त्यो चाहिँ छानबिन पश्चात नै त्यसको परिणाम आएपछि हेरौँला त्यहाँ व्यथिति भएको छ छैन, बाहिरी हल्ला चाहिँ व्यथिति भएको छ भनेर नै छानबिन गर्नुपर्छ भन्ने सर्वदलीय उ नै भएको छ।
त्यो भ्रष्टाचारमा त पूर्व जनप्रतिनिधिहरूको नै संलग्नता छ भन्ने पनि कुरा सुनिन्छ सर्वसाधारणबाट। यो कुरा चाहिँ कतिको सत्यता हो?
यो पूर्व जनप्रतिनिधि भनेर जनप्रतिनिधि संलग्न थिए थिएनन् भन्ने कुरा त्यहाँ पहिलाको अध्यक्ष जुन रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँको देहावसान पश्चात वडा अध्यक्षज्यूले काबा चलाइरहनु भएको छ लक्ष्मण पौडेलजीले, र व्यथिति भएको छ छैन भनेर यसरी नै बाहिरी जनमानसको हल्लाबाट म भन्न सक्दिनँ। त्यहाँ चाहिँ नि भोलि चाहिँ त्यसको चाहिँ छानबिन गरेपछि सत्य तथ्य थाहा होला र छानबिन गर्नुपर्छ भनेर सर्वदलीय बैठक पनि भएको छ। त्यो छानबिन पश्चात मात्रै त्यो कुरो थाहा हुन्छ। यत्तिकै हावाको भरमा बाहिरी हल्ला सुनेर कागले कान लग्यो भन्दैमा त्यो के अरे कागको पछाडि त्यसरी हिँड्नु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यसरी हिँड्दैन।
त्यो एउटा सत्य र तथ्यमा आधारित कुराहरूलाई मात्रै लिएर हिँड्नुपर्छ भन्ने मेरो भनाइ हो। म अहिले नै त्यहाँ व्यथिति भएको छ, भ्रष्टाचार भएको छ भनेर भन्न सक्ने अवस्थामा चाहिँ छैन, 1% पनि छैन अहिलेलाई। भोलि छानबिन आएपछि, छानबिन भइसकेपछि छानबिनको प्रतिवेदन आउला, छानबिनको प्रतिवेदन हामीले पाइएला, त्यसपछि अनि हामीले यो भएको रहेछ भनेर भन्न सक्ने अवस्था हुन्छ।
अन्तमा उपनिर्वाचन सम्बन्धी के हुन्छ, अब रणनीति तयार चाहिँ कसरी हुन्छ, कसरी अगाडि जानुहुन्छ, यसको बारेमा
मैले अघि नै भनिसकेँ, जसरी अब यो फागुनदेखि गर्मी चढ्दै गइरहेको छ त्यसरी नै हाम्रो चुनावी माहौल तात्दै गइरहेको छ। जुन दिन सर्वोच्च अदालतले चाहिँ रवि लामिछानेको गृहमन्त्री, उप प्रधानमन्त्री तथा सांसद पद खारेज गर्यो त्यो दिनदेखि यहाँ तातेको हो यो माहौल र अहिले घोषणा भइसकेपछि तातिसकेको छ। अब हाम्रो पहिलो काम भनेको अघिल्लो पटक हामीले कतिपय दुर्गम ठाउँहरूका वडाहरूमा यही कालिका नगरपालिकाकै कुरा गर्नुहुन्छ भने 10 नम्बर र 11 नम्बरमा हामीले वडा कमिटी बनाउन सकेका थिएनौँ। अब हामी वडा कमिटी बनाउनतिर लाग्छौँ, फेरि हामी सदस्यता बढाउनतिर लाग्छौँ, लागिरहेका छौँ र हामी लाग्छौँ। र अहिलेको जित भनेको अघिल्लो मङ्सिर 4 को चुनावको भन्दा पहिला 35,000 थियो भने अहिले 50,000 भन्दा बढी मतान्तरले उहाँले जित्नुहुनेछ, लेखेर राखे हुन्छ, यो निश्चित हो। आम जनताको मनभावना बुझेको छु मैले। म यहीँ कालिका पदमपुरमै बस्छु र म यो चुनाव घोषणा भइसकेपछि वैशाख 10 गते चुनाव हुन्छ भनेपछि मैले ठाउँ ठाउँमा विभिन्न वडाहरूमा पुगेर बुझेको छु। अरू नचिनिने मान्छेहरूलाई पनि लगाएर के छ त त्यहाँको माहौल बुझेर आउनु त रविप्रतिको क्रेज कस्तो छ भन्दा त्यो रवि गर्न गएको एउटा चाहिँ जुन गर्ने उसले चाहिँ एउटा योजना बनाइरहेको थियो, त्यो योजनालाई चाहिँ बिचैमा तुषारापात गरिदिए। अब चाहिँ उसलाई गर्न नदिएका हुन्। अब फेरि हामीले चाहिँ भारी मत दिएर पठाउने हो, जिताएर पठाउने हो, जनताको मतको अगाडि कसैको केही लाग्दैन भन्ने चाहिँ यहाँका जनता झन् चाहिँ नि एकदम बलियो सशक्त भएर लागिरहेका छन् र उहाँले जित्नुहुन्छ। उहाँ पहिला एउटा रवि हुनुहुन्थ्यो भने अहिले 20औं रवि हुनुहुन्छ, अहिले हजारौँ लाखौँ रवि जन्मिसकेका छन्। उहाँ रवि एउटा व्यक्ति मात्र नभएर अभियान हो, उहाँको अभियान रहिरहन्छ। उहाँलाई कतिपय मान्छेहरूले भन्ने गरेका छन् रविलाई अब खतरा छ, खतरा छ। रविलाई केही खतरा छैन, रविलाई केही भइहाल्यो भने रवि अभियान चाहिँ मर्नेवाला छैन, रवि अभियान कहिल्यै मर्दैन। यो अभियानले चाहिँ नि
यहाँले अङ्कित गर्न खोज्नु भएको बीपीको सिद्धान्त र मदन भण्डारीको सिद्धान्त अनुसार नै रविको सिद्धान्तमा अगाडि बढ्छ देश भन्न खोज्नु भएको हो।
यस्तो यो उहाँहरूको सिद्धान्त के थिए, नीति निर्देशन के थिए पार्टीका, तीभन्दा आफ्नो नीति निर्देशन र सिद्धान्तहरू हरेक पार्टीको हुन्छ। हाम्रो पार्टीको नीति निर्देशन सिद्धान्त भनेकै काम गर्नुपर्छ, रिजल्ट ओरिएन्टेड हो हाम्रो काम गर्ने। त्यो नीति र निर्देशनले ए पुराना नेता भनेर चाहिने त्यो होइन, अनुभवी नेता अनुभवी नै चाहिँदैन। काम गर्न जाने हो, त्यहाँ कुटनीतिको ठगनीति छलनीति गर्न जाने होइन नि। काम गरेपछि त त्यसै देश विकास हुन्छ। जनतालाई चाहिँ कसरी काम गर्ने, कसरी अब हाम्रो पार्टीको नीति भनेको जस्तो अब जसले तरकारी खेती गरेको छ उसलाई प्रोत्साहन गर्ने, माछा खेती गर्नेलाई माछा खेती गर्नेलाई प्रोत्साहन गर्ने, सङ्गठन बलियो बनाउनतिर भन्दा पनि जनताको जीवनस्तर उठाउनतिर हाम्रो पार्टी लागिरहेको छ।
पछिल्लो समयमा यहाँले कुरा जोड्दै गर्दाखेरि वित्तीय संस्थामा पनि ठुलो उतार चढाव आइरहेको छ। एकाथरी तपाईँको दुर्गा प्रसाईले पनि एउटा चाहिँ आन्दोलनको रूप लिइरहनु भएको छ विरुद्धमा। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले जो वित्तीय संस्था, सहकारी, लघुवित्तसम्म चाहिँ कस्तो आवाज र भिजन र मिसन कसरी लिएर अगाडि बढ्छ?
यो यस्तो छ, अब यसको बारेमा त यो वित्तीय संस्थाहरूको उहाँले कुन चाहिँ उद्देश्य लिएर कुन भ्यू लिएर चाहिँ यो आन्दोलन सुरु गरिरहनु भएको छ मलाई क्लियरली थाहा छैन। तर यी लघु वित्तीय संस्थाहरूले सर्वसाधारण जनताको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हो हाम्रो चाहिँ होइन। सर्वसाधारण जनताको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हो हाम्रो चाहिँ होइन, ताकि आफ्नो व्यावसायिक सफलता प्राप्त गर्न आफूले चाहिँ फाइदा कमाउन, जनताहरूलाई ऋण लादेर ब्याज लिएर उनीहरूको झन् जीवनस्तर तल खसाउने खालका चाहिँ क्रियाकलाप भएको अवस्थामा त्यो वित्तीय संस्थाहरूको काम छैन। त्यस्ता वित्तीय संस्थाहरू हुन् जसले जनतालाई सुपथ मूल्यमा ब्याजमा ऋण दिएर अथवा सहुलियत ऋण दिएर उनीहरूको जीवनस्तर उकास्ने काममा, जस्तो बाख्रा पालन हुन्छ कि माछा पालन, तरकारी खेती या यस्ता यस्ता कुराहरूमा किसानलाई माथि उकास्ने खालका कार्यक्रमहरू ल्याउने संस्थाहरू चाहिँ राम्रै हुन्, तिनीहरूलाई चाहिँ जगेर्ना पनि गर्नुपर्छ होइन। त्यो व्यावसायिक हिसाबले ती वित्तीय संस्थाका कर्मचारीहरू मोटाउने खालका त्यस्ता संस्थाहरू चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले ती संस्थाहरू त्यसलाई चाहिँ राम्रो मान्दैन।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।